यतापट्टि हाम्रो प्रधानमन्त्रीले हात हालाहाल गर्दै थिए, यो नगर भनेर मैले भनेपछि त्यही अनुसार रोकियो भन्नुभयो। उहाँले अगर रोकिदिएको हो भने, त्यति पावर छ भने यो 75 लाख सहकारी पीडितहरू जसको पैसा डुबेको छ, यही व्यवस्थाले खाइदिएको छ, त्यो दिएर देखाउनु नि। मेरो विचारमा सबै पेट मिची मिची हाँसेका होला। यस्ता पनि हाम्रो सरकार रहेछ, यस्तो पनि व्यवस्था रहेछ। माधव नेपालजीले पनि पहिले के भन्नुभएको थियो भने नर्थ कोरियाको प्रेसिडेन्टको वार्ता मैले गराइदिएको भन्नुभयो, किनभने सिङ्गापुरमा उनीहरूको पनि दुईवटा वार्ता भएको थियो। त्यति तागतवर भएको भए अहिलेसम्म 9 महिना नागिसक्यो होला, 10 महिना लाग्न आँटिसक्यो, उहाँले भेट माग्दाखेरि निम्तो दिएको छैन। त्यति तागतवर हुनुहुँदो रहेछ हाम्रो ओलीजी कि ट्रम्पले पनि मान्ने, ट्रम्पले उहाँले नै भनेर ट्रम्पले भनेको होला। हामी किन जान्ने, ओलीजी जान्ने हुनु भएर बोल्नुभयो, दुनियाँले हाँसिराखेको छ। हाम्रा नेताहरूको विवेक हराएको छ। विवेक हराइसकेपछि त्यस्तालाई नेतृत्वमा राख्नु हुँदैन। हामी कहाँमा सरकार लुलो छ, केही गर्न सक्दैन, त्यसलाई पैसा दियो भनेदेखि जे पनि हुन्छ यहाँ। जबसम्म नेपालमा आतङ्कवादीहरूले आफ्नो बेस बनाउने खतरा टर्दैन, हामी सुरक्षाको रूपले आत्मनिर्भर हुँदैनौँ। नेपालमा डर, भारतीय हस्तक्षेपको डर जहिले पनि छ, अहिले पनि छ। सिर्फ सैनिक हस्तक्षेप हुने डर जहिले पनि छ। अस्तिसम्म उनीहरू व्यवस्था परिवर्तन खोज्दै थिए, अब अनुहारको पनि परिवर्तन खोजिराखेको छ। हेर्नुहोस् त, राजावादीमा हेर्नुहोस्,
जेठ 15 अघि दुर्गा प्रसाई छुट्ने सम्भावना कतिको होला अब यतिखेर?
दुर्गा प्रसाई जति जेलमा बस्छन् त्यति नै उनीप्रति सहानुभूति आउँछ। यो उनीहरूले गल्ती गरेछ। राणाले पनि चारवटा शहीद त बनायो नि त, शुक्रराजहरू धर्म दत्तहरूलाई। डराएको नेतृत्वले देश अगाडि लान सक्दैन। यो 19 वर्षसम्म यो डराएको नेतृत्व रहेछ, अब बल्ल हामी बुझ्दैछौँ।
व्यवस्था परिवर्तन हुने निश्चित छ।
निश्चित छ, भएन भने देश सिद्धिन्छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ विश्लेषक तथा राष्ट्रिय सवाल अभियानका संयोजक श्याम बस्नेत। सरलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर भारत र पाकिस्तानको युद्ध रोकिएको अवस्था छ। यो युद्ध रोक्नको लागि मैले मध्यस्थता गरेको भनेर अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटरमा पोस्ट गर्नुभएको थियो। एक हिसाबले उहाँले जस लिनुभएको थियो। तर वास्तवमा ट्रम्पले त विश्वलाई नै पङ्गु बनाएर राखेको रहेछ भन्ने कुरा जस्तो पो आयो। हिजो हाम्रै देशको प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले वार्ता गरेपछि भारत र पाकिस्तानले युद्ध रोक्न तयार हुनुभयो, संयम हुनको लागि हामीले आग्रह गरेका थियौँ, त्यही सोही अनुसार युद्ध पनि रोकियो भनेर केपी शर्मा ओलीले पो जस लिन खोज्नुभयो। वास्तवमा यो युद्ध ट्रम्पले रोकेका हो कि हाम्रा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेका होला?
हिजो राति नि 8 बजे भारतका प्रधानमन्त्री मोदीजीले पनि राष्ट्रको नाममा सन्देश दिएको थियो, सम्बोधन गरेको थियो। उनको भनाइअनुसार के छ भनेदेखि त्यो गत राति, अस्तिको राति जुन आक्रमण गरेर 7वटा कि 6वटा कतिवटा एयरबेसलाई चाहिँ उनीहरूले ध्वस्त पारे र ड्रोन्सहरूको गोदाममा उनीहरूले एट्याक गरे, उनीहरूका डिफेन्स सिस्टम्सहरू भत्काइदिए। त्यसबाट आत्तिएर पाकिस्तानी सेनाको DGMO भनेको director general of military operation, जसले युद्धलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ त्यो जर्नलले, उसले भारतीय पक्षलाई फोन गरेर वार्ताको लागि आमन्त्रित गर्यो। त्यो वार्तामा पाकिस्तानी पक्षले अब सेलिङ नगरौँ, फायरिङ नगरौँ, एकअर्कामाथि आक्रमण नगरौँ, अब युद्ध रोकौँ भनेर भनेको हुनाले गर्यो भने अब तिनवटा भर्सन आयो। ट्रम्पको सुन्ने हो भने न्युक्लियर थ्रेट लडाइँबाट मैले रोकेँ र मैले तिमीहरूले लडाइँ रोकेनौ भनेदेखि म तिमीहरूसँग व्यापार गर्दिनँ भनेर भनेको हुनाले यो रोकियो भन्ने एउटा तर्क आयो है। मोदीको के आयो भने उनीहरूले एक प्रकारको सरेन्डर गरेर अब जे भयो भइहाल्यो, अब हामी गर्दैनौँ, हाम्रो तर्फबाट हामी आतङ्कवादीहरूलाई भारतभित्र पस्न दिँदैनौँ भनेर भनेको हुनाले रोकिएको भन्ने मोदीको भनाइ। यतापट्टि हाम्रो प्रधानमन्त्रीले हात हालाहाल गर्दै थिए, यो नगर भनेर मैले भनेपछि त्यही अनुसार रोकियो भन्नुभयो। अब भाइहरूले कसलाई पत्याउने त्यो तपाईँहरूको कुरा हो, मेरो कुरा होइन। है, जहाँसम्म हाम्रो नेताको कुरा छ, उहाँले अगर रोकिदिएको हो भने, त्यति पावर छ भने यो 75 लाख सहकारी पीडितहरू जसको पैसा डुबेको छ, यही व्यवस्थाले खाइदिएको छ, त्यो दिएर देखाउनु नि। त्यो दिन नसके पनि दुध किसानको पैसा दिनु, उखु किसानको पैसा दिनु, मिटर ब्याजीलाई तह लगाइदिनु र निर्माण व्यवसायको पैसा दिनु। त्यति तागत रहेछ नि त, किन नदिएको?
अब हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले त देशभित्र त सबैलाई झुक्क्याएकै थिए, घर घरमा ग्यासको पाइप जोडिदिन्छु, पानी जहाज चलाइदिन्छु, सबै थोक भनिरहेर नेपालभित्र त झुक्क्याएकै थियो। अब त विश्वलाई नै झुक्क्याउनु पो खोज्नुभयो केपी शर्मा ओलीले त। यो कुराले, यो समाचार त अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा पनि जाला, विश्वले के भन्ला नेपाललाई?
विश्वले के भन्छ भन्ने कुरा ट्रम्पले भनिदिइसक्यो नि, यो फ्रडहरूको देश हो, यो करप्टहरूको देश हो भनेर भनिदिइसक्यो। ओलीजीले त्यो भन्नुभन्दा पहिले कसले पत्याएको छ त्यो चाहिँ मलाई भन्नु नि। हामीहरूलाई 35 वर्ष यी पार्टीहरू नेताहरूले एउटै अनुहारले झुकाइराखेको थियो। अब झुकिन कुनै पनि नेपाली तयार छैन। अब नेपालीले कति पत्यायो कति पत्याएन त्यो तपाईँहरूले आफ्नो इन्टरभ्यूमा जुन कमेन्ट आउँछ त्यसैले तपाईँहरू अन्दाज गर्नुहोस्। अघि मेरो विचारमा सबै पेट मिची मिची हाँसेका होला। यस्ता पनि हाम्रो सरकार रहेछ, यस्तो पनि व्यवस्था रहेछ, जसले माधव नेपालजीले पनि पहिले के भन्नुभएको थियो भने ट्रम्प र पहिलोपल्ट ट्रम्प राष्ट्रपति हुँदाखेरि नर्थ कोरियाको प्रेसिडेन्टको वार्ता मैले गराइदिएको भन्नुभयो, किनभने सिङ्गापुरमा उनीहरूको पनि दुईवटा वार्ता भएको थियो होइन। हाम्रो प्रचण्डजी प्राइम मिनिस्टर पहिलोपल्ट प्राइम मिनिस्टर हुँदा इन्डिया र भारतको झगडा म मिलाइदिन्छु भन्नुभएको थियो। कसैले पत्यायो त? अब ओलीजीलाई कसले पत्याउँछ? पत्याउने भएको भए, त्यति तागतवर भएको भए अहिलेसम्म 9 महिना नागिसक्यो होला, 10 महिना लाग्न आँटिसक्यो, उहाँले भेट माग्दाखेरि निम्तो दिएको छैन। उहाँको परराष्ट्र मन्त्री 12 दिन दिल्लीमा बस्दाखेरि पनि भेट दिएको थिएन। उहाँको अर्को पार्टी कङ्ग्रेसको सभापति देउवाजीले इन्डिया गएर पनि के अरे भेट माग्न खोज्दाखेरि पनि जानु भएन। भनेपछि कसलाई पत्याएको रहेछ कसले पत्याएको रहन्छ, यो चाहिँ अब तपाईँहरू आफैले निर्णय गर्नुहोस्।
नेपालका प्रधानमन्त्रीको कुरा सुन्छन् होला भारतले?
अब उहाँको भनाइअनुसार सुन्छन् र त हामीलाई भन्नुभयो होला त। सुन्ने भए 9 महिना 9.5 महिनासम्म किन भेट नदिएको? त्यति तागतवर हुनुहुँदो रहेछ हाम्रो ओलीजी कि ट्रम्पले पनि मान्ने, ट्रम्पले उहाँले नै भनेर ट्रम्पले भनेको होला है। तर यो सबै सिक्वेन्स के छ भने 1:30 बजे दिउँसो जब पाकिस्तानी सेनाको डिजिएमओले फोन भारतीय पक्षलाई फोन गरिसकेपछि अनि बेलुकादेखिको यो डेभलपमेन्ट भएको हो, यो जस लिने होड चाहिँ बेलुकादेखि भएको। सबैभन्दा पहिलो स्पष्ट रूपले देखिने कुरा चाहिँ त्यो चाहिँ दुईटा सेनाका डिजिएमओको बिचको वार्ताले यो चिज भएको पहिलो कुरा थियो। दोस्रो कुरा के छ भने यो लडाइँ रोकिएको हो, बन्द भएको चाहिँ होइन। रोकिनु र बन्द हुनु भनेको एउटा बेग्लै चिज हो। अहिले ड्यामको पानी त्यहाँको ड्यामको जसले म्यानेजमेन्ट गरेको हुन्छ उसले खोलिदियो भने पानी निक्लिन्छ, खोलेन राख्यो भने पानी जम्छ, त्यो त हातमा छ नि त। भनेको मतलब भारतले के शर्त राखेको छ भने अब आइन्दा भारतमा कुनै पनि टेररिस्ट एक्टिभिटिज भयो भने, आतङ्कवादी क्रियाकलाप भयो भने त्यसलाई युद्ध मानिन्छ।
अहिलेको यो 4 दिनको जुन लडाइँ थियो त्यसलाई युद्ध भनेर घोषणा गरेको थिएन है। त्यस कारणले त्यो युद्ध होइन, एक अर्कामाथिको रिटालिएसन हो, प्रतिशोध हो, प्रतिरोध हो त्यो, अरू चिज केही पनि होइन। उनीहरूले पनि के अरे आतङ्कवादीहरूको ठेगानाहरू ध्वस्त पारे, त्यो आफ्नो ठाउँमा छ, तर लिमिटेड एट्याक गरेर लिमिटेड लक्ष्य प्राप्त गरेको हो, एक प्रकारको वार्निङ हो। तर कहिले चाहिँ यो पूर्ण रूपले बन्द हुन्छ? जबसम्म टेररिस्ट एक्टिभिटिज, आतङ्कवादी पाकिस्तानबाट हट्दैनन् तबसम्म यो बन्द हुँदैन भनेको छ। त्यसको प्रमाण उनीहरूले के दिनुपर्छ भने अब उपरान्त कुनै पनि आतङ्कवादी क्रियाकलाप जसमा धार्मिक कट्टरपन्थी दर्शिएको हुन्छ, त्यसमा नक्सलाइट चाहिँ आउँदैन है। नक्सलाइट आतङ्कवादी पनि छन् भारतमा, होइन? जातीय आतङ्कवादीहरू आसामतिर, नागाल्यान्ड, मिजोरमतिर छन्, त्यो यसमा गिन्तीमा आउँदैन। तर अहिले जुन किसिमको आतङ्कवादी सङ्गठनहरू पाकिस्तानमा छन् तिनीहरू धार्मिक कट्टरपन्थीको आडमा उनीहरूले आतङ्कवादी क्रियाकलाप गरेको थियो। अर्को कुरा हिजोको उसले के भनेको छ मोदीजीले भनेदेखि अब उपरान्त पाकिस्तानसँग कुनै कुरा गर्नु पर्यो भने दुईटा सब्जेक्टमा मात्रै हुन्छ। आतङ्कवादीको विषय कसरी त्यसलाई सिद्ध्याउने, त्यो पाकिस्तानबाट आतङ्कवादी निर्मूल गर्ने एक, दोस्रो पाकिस्तान अकुपाइड POK भन्छ, पाकिस्तान अकुपाइड कश्मीर भन्छ त्यसलाई। त्यो पाकिस्तान अकुपाइड कश्मीर भनेको कश्मीरको एउटा भाग हो जो चाहिँ पाकिस्तानको अन्डरमा छ, अरू चाहिँ भारतको अन्डरमा छ। त्यसको प्राप्तिको लागि कुरा हुन्छ, कश्मीरको विषयमा कुरा हुँदैन भनेपछि यो कुरा उनले फुल स्टप लगाइदिएको छ, पूर्ण विराम लगाइदिएको छ। अब पाकिस्तानले अरू कुनै पनि कुरामा कुरा गर्छु भनेपछि पनि हुँदैन। ट्रम्पले के भनेको छ भने न्युक्लियर लडाइँ मैले रोकेँ भनेको छ। मोदीले त्यसको जवाब दिएको छ ट्रम्पलाई। के जवाब दिएको छ भने हाम्रो आन्तरिक सुरक्षाको लागि, राष्ट्रिय सुरक्षाको लागि हामी कसैको पनि आणविक ब्ल्याकमेलिङ हामी त्यसमा मान्दैनौँ। जहाँसम्म व्यापारको कुरा छ, यो अलिक नपत्याउँदो कुरा के छ भने कसैले आफ्नो देश अस्तित्व नै मेटाएर व्यापार गर्छ? देशै भएन भने के को व्यापार नै होइन? त्यो व्यापारले भारत चाहिँ बाँचेको छ त होइन नि। अहिले यस विषयमा हामी नेपाली जो विशेषज्ञहरू तपाईँहरू आउनुहुन्छ भाइहरू इन्टरभ्यू लिनलाई, हामीहरूले बोल्ने कुरै छैन नि। किन छैन? हामी किन जान्ने? ओलीजी जान्ने हुनुभयो र बोल्नुभयो, दुनियाँले हाँसिराखेको छ। त्यसको जवाब ओलीजीले दिन सक्नुहुन्न। भाइले त रेलको कुरा गर्यो, मैले त रेलको पनि कुरा गरेको छैन। पानी जहाजको कुरा गर्यो, मैले त्यो पनि गरेको छैन। म त आज जे छ त्यो भन्छु। उहाँले पहिले झुट बोल्नुभयो, जनताले बुझ्दैछन्। अब आज झुट बोल्नुभयो, जनताले कति विश्वास गर्छन्, त्यो उहाँकै माथि छ। तर भोलि त्यहाँ ट्रम्पले जुन भन्यो नि कि न्युक्लियर मैले लडाइँ रोकिदिएँ, व्यापारको ऊ गरेँ भनेर भने, यसको व्यापार विवेचना भारतमा मोदीका विरोधी थुप्रै छन्। हामीले नेपालमा खोजिराख्नु पर्दैन। हामी त भारतको त्यो नेताहरूको अगाडि त भुसुना हो नि त यहाँका नेता त, हो कि होइन?
हो।
कङ्ग्रेस अहिले नै विरोध गर्छ, उनीहरूले त स्पेसल सेसन मागिसक्यो, पार्लियामेन्टको सदन बोलाउनु पर्छ भनिसक्यो, ती र्याखर्याख्ती पार्छ, ती जवाब मोदीजीले दिनुहुन्छ, हामीसँग किन जवाब लिने? त्यही जवाब सुन्नुहोस्, त्यही चिज तपाईँहरू भनिदिनुहोस्। मोदीको जवाब तपाईँहरूलाई ठिक लाग्यो कि के अरे राहुल गान्धीको प्रश्न ठिक लाग्यो, ती नै थाहा हुन्छ। हामी किन गर्ने? अहिले सबै चिज प्रमाण छ। त्यहाँ अगर एयरपोर्टहरूलाई ध्वस्त पारेको छ भने त्यसको सेटेलाइट फोटो छ।
जस्तो श्यामजी, अब अस्ति तपाईँले जुन तपाईँसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो नेपालमा सैनिक शासन लागू हुन सक्छ। भारत र पाकिस्तानको युद्ध चर्किँदै गर्दाखेरिमा नेपालमा सुरक्षा खतरा बढेर नेपालमा सैनिक शासन लागू हुन सक्छ भन्नुभएको थियो। अब त्यो सैनिक शासन लागू हुने खतरा टरेको हो नेपालमा?
म देख्दिनँ। हेर्नु, यो खतरा किन छ भने नि, हाम्रा नेताहरूको विवेक हराएको छ। विवेक हराइसकेपछि त्यस्तालाई नेतृत्वमा राख्नु हुँदैन। फेरि मैले ओलीजीलाई मात्रै भनेको, शेरबहादुरजी पनि त्यही क्याटेगोरीमा हुनुहुन्छ, प्रचण्डजी पनि त्यही क्याटेगोरीमा हुनुहुन्छ, माधवजी पनि त्यही क्याटेगोरीमा हुनुहुन्छ। यी चारजना व्यक्ति नेताहरू जसले आफूलाई नेता भन्छन्, जनताले मानेको छ कि छैन त्यो तपाईँहरू आकलन मूल्याङ्कन गर्नु, त्यो मेरो काम होइन। तर के छ भने 35 वर्षदेखि त्यही एउटा अनुहार हेरिराखेका छौँ हामीले, त्यही एउटै अनुहारको मुखबाट आवाज सुनिराखेका छौँ। मान्छेले त चेन्ज खोज्छ नि त। जहाँसम्म यहाँ मिलिट्री शासन मैले भनेको होइन, मैले भनेको के हो भनेदेखि तिनवटा इन्टरनेसनल एयरपोर्ट, खास गरिकन त्रिभुवन एयरपोर्ट र बोर्डर र भित्र जो चाहिँ शरणार्थीको रूपमा यी कट्टरपन्थी समुदायका रोहिङ्ग्या र बङ्गलादेशी जुन आएका छन्, जुन यहाँ मदरसाहरू बढ्दैछन्, अहिलेको 21औँ सदीमा मदरसाको एजुकेसनको के काम? जबसम्म के अरे डिजिटल दुनियाँमा पस्दैन अहिलेको केटाकेटीले भात पनि खान सक्दैन, हो कि होइन? बाउआमासँग कुरा गर्नु पर्यो, मोबाइल चलाउनु त सिक्नु पर्यो, हिसाब गर्न त सिक्नु पर्यो, कुनै चिज ज्ञान गर्नु पर्यो भने पनि भाइहरूकै कुरा सुन्नु पर्यो होला नि त, बुझ्नको लागि। किताब पढ्ने त ज्ञान नहोला। अहिलेको जमानामा मदरसाहरू मुस्लिम्सहरूले पनि मोडर्न एजुकेसनमा जानुपर्छ। यो कुरा मैले 38 सालको नेपालको चुनावमा, सुधारिएको पञ्चायतीको चुनावमा म मुसलमानहरूको मदरसामा गएर यही भाषण गर्थेँ। तपाईँहरू आफ्नो मदरसामा अङ्ग्रेजी पढाउनुहोस्, तपाईँहरूका केटाकेटी भोलि आफ्नो गाउँभन्दा बाहिर गयो भने आफ्नो भाषाभन्दा अर्को बोल्ने भाषा भनेको अङ्ग्रेजी हो। तपाईँ म्याथमेटिक्स सिकाउनुहोस्, हिसाब सिकाउनुहोस्, साइन्स सिकाउनुहोस्। त्यति भएन भने नेपालमा सरकारी जागिर खान तपाईँहरूलाई अप्ठ्यारो पर्छ। फेरि तपाईँहरू विरोध गर्नुहुन्छ। अहिले त्यही चिज त कट्टरपन्थीहरूले गरिराखेको छ त। यस्तो अवस्थामा हामीले हेर्नुपर्ने चिज के छ भने कि त पाकिस्तानले त्यहाँ भएका आतङ्कवादीहरूलाई हटाउन सक्दैन, कि हटाउँछ, दुईटाभन्दा तेस्रो चिज हुन सक्दैन। त्यहाँ पालिराख्यो भने भारतले कुनै न कुनै बेला फेरि एट्याक गर्छ, किनभने उनीहरूले त्यहाँ भारतभित्र पसेर घुसपैठ गरेर एट्याक नगरिकन तिनीहरूको अस्तित्वै छैन, तिनीहरूको अस्तित्वै त्यसमा छ। अब त्यहाँबाट चाहिँ अगर आतङ्कवादीहरूले फेरि डेरा सर्नु पर्यो, मान्छे घर डेरा सर्छ नि, भाइहरू पनि आफ्नो अफिस सारिराख्नुहुन्छ, कहिले के पर्छ कहिले के पर्छ। त्यस्तै मिडल इस्टबाट पाकिस्तानमा आए, पाकिस्तानमा सबैले ट्रेनिङ पाउँथे, तिनीहरू गएर अरू ठाउँमा, चाहे अमेरिकाको ट्विन टावर होस्, चाहे युरोपमा गएर जुन मास मर्डर गर्छ त्यो होस्, चाहे अस्ट्रेलियामा होस्, त्यसको ट्रेनिङ पाकिस्तानमा हुन्छ भन्ने सबैलाई थाहा छ। अब ती ट्रेनिङ गर्ने जुन आतङ्कवादीहरू हो, पाकिस्तानमा उनीहरूले सेल्टर नपाएपछि जाने ठाउँ त खोज्छ, बास त खोज्छ होला नि त त्यसले। अब मिडल इस्टमा जाउँ, इजरायलले ठोक्छ, यहाँ पाकिस्तानमा बसौँ भारतले ठोक्छ, भारतले मात्रै होइन बलुचिस्तानले ठोक्छ। बलुचिस्तानमा त बलुचिस लिबरेसन आर्मीले त भारतीय झन्डा टाङ्दिएको छ त्यहाँ, बलुचिस्तानमा भारतीय झन्डा टाँगेको छ, त्यहाँबाट पाकिस्तानी झन्डा हटाएको छ। अस्ति 4-5वटा चौकी कब्जा गरेको छ। अब त्यो लिन चाहिँ, वापस लिन चाहिँ दिँदैन उसले, के अरे भारतले दिँदैन, किनभने उसको नौसेना त्यहीँ बसेको छ। उसले आफ्नो सेना पछाडि हटाएको छ, वापस ब्यारेक त पठाएको छैन नि।
यो रोकेको मात्रै, ऊ त्यहाँबाट गोली आयो भने त्यहाँबाट एक गोली आयो भने 10 गोली हान्छ। अब यसमा विश्लेषकहरूको आफ्नो आफ्नो विश्लेषण होला कि पाकिस्तानले 100वटा गोली हान्छ, भारतलाई सिद्ध्याइदिन्छ होला, भारतीय पक्षको हामी यसो गर्छौँ भनेर विश्लेषक होला, त्यो आफ्नो ठाउँमा छ। तर पाकिस्तानबाट अगर आतङ्कवादीहरूले पाकिस्तानबाट अगर हट्नु पर्यो भने जान्छ कहाँ? हामीले सोच्नुपर्ने कुरा त्यो हो। त्यसको लागि यहाँ बेस करिब करिब फाउन्डेसन तयार छ। हामी कहाँमा सरकार लुलो छ, केही गर्न सक्दैन, त्यसलाई पैसा दियो भनेदेखि जे पनि हुन्छ यहाँ, होइन? आफू गए भाँडमा, सबैजना 70-80 वर्ष पुग्न आँटिसके, 70 त नाघि नै सके, अब उनीहरूको धेरै दिन बाँच्नु छैन, उनीहरूलाई आफ्नो दिन काटे पुग्यो। त्यो बाँचुन्जेलसम्म उनीहरूलाई कुनै अवगाल नआओस्, त्यति मात्रै खोजेको छ। देशको लागि कसैले खोजेकै छैन नि। देशको लागि खोजेको भए यो गणतन्त्र आएको 19 वर्ष भयो, राजतन्त्र फैलेको 19 वर्ष भयो, 19 वर्षमा 14-15वटा सरकार बनिसक्यो। ती 14-15वटा सरकारमा एउटा सरकारले त देश बनाउनुपट्टि लागेको भए पनि हामीले विश्वास गरौँ कि त्यसमध्येकोमा कोही छ भन्ने कुरा, त्यो कोही पनि देखिएन। यस्तो सिरियस कुरामा कसैले पनि छैन। त्यस कारणले जबसम्म नेपालमा आतङ्कवादीहरूले आफ्नो बेस बनाउने खतरा टर्दैन, हामी सुरक्षाको रूपले आत्मनिर्भर हुँदैनौँ, हामीले त्यो चिज जबसम्म गर्न सक्ने हामीले विश्वास दिलाउन सक्दैन तबसम्म नेपालमा डर, भारतीय हस्तक्षेपको डर जहिले पनि छ, अहिले पनि छ। सिर्फ त्यो मिलिट्री सैनिक हस्तक्षेप हुने डर जहिले पनि छ।
अब यतिखेर राजावादीहरूको अब आन्दोलन अलिकति उग्र हुने जस्तो देखिन्छ। जेठ 15 गते भनेर मिति नै तोकेर आन्दोलन घोषणा गरिरहेको अवस्था छ। यो बिचमा अहिलेका यी नेताहरूलाई चाहिँ लखट्नुपर्छ, देशबाटै लखटेर बङ्गलादेश जस्तो बनाउनुपर्छ भनिरहेका छन् यो अहिलेका राजावादीहरूले। यो कुरालाई खण्डन गर्दै केपी शर्मा ओलीले अस्ति संसदमा के भन्नुभयो भने बङ्गलादेश जस्तो बनाइदिन्छु भन्छन्, बङ्गलादेश जस्तै बनाए पनि नेताहरू लखटे पनि त्यहाँ त राजा खोजेनन् नि, यहाँ चाहिँ किन राजा खोज्नु पर्यो भन्ने खालको अभिव्यक्ति दिनुभयो। कसरी हेर्नुहुन्छ यसलाई?
त्यो उहाँलाई त राजासँगै डर रहेछ नि, जनतासँग त डर रहन्छ नि, त्यो देखियो नि त। त्योभन्दा पनि कुरा के हो भनेदेखि हाम्रो जुन अभियान छ, राष्ट्रिय सवाल जुन अभियान छ, त्यो अभियानको एउटा मुख्य पाटो के हो भनेदेखि राजनीति गर्नु पर्दैन, राजनीतिमा आफूले भाग लिनु पर्दैन, राजनीति बुझ्यो मात्रै जनताले भनेदेखि राजनीति शुद्ध हुन्छ, सही नेतृत्व आउँछ भन्ने हाम्रो मोटो हो, हाम्रो भनाइ त्यो हो। हामी त्यो चिज आम जनतामा विश्वास दिलाएर उनीहरूलाई आत्मनिर्भर बनाउन कोसिस गर्दैछौँ। हाम्रो अभियानको मेन उद्देश्य नै त्यो हो है। त्यस्तोमा के चाहिँ मलाई विश्वास, के आधारले म यो भन्दैछु भनेदेखि तपाईँहरू भाइ बहिनी जुन सैकडौँ हुनुहुन्छ नेपालभरि, काठमाडौँको मात्रै होइन, नेपालभरि छन् नि त भाइहरू जस्तो, हो कि होइन? उनीहरूले के गरिदिएको छ भने जनतामा राजनीति बुझ्ने चेतना चाहिँ जगाइदिएको छ। उनीहरूले राजनीति बुझिसके। राजनीति बुझ्नु भनेको मतलब यो देशको हालत किन यस्तो खराब भयो, यहाँ किन बस्न सकिँदैन, किन यहाँ आफ्नो पेसा अगाडि बढाउन सकिँदैन, किन यहाँ पढाइ पनि गर्न सकिँदैन, किन यहाँ दबाई पनि गर्न सकिँदैन, किन यहाँ खेती पनि गर्न सकिँदैन। यी चारवटा चिज हो नि त, हो कि होइन? यी चिज गर्न नसक्नुको कारण यो व्यवस्था र नेतृत्व हो, त्यो बुझेका छन्। त्यस कारणले उनीहरू के गर्छन्, यी जनता, आम जनता जो परिवर्तन खोज्ने जनता के गर्छन् भने राजाले बोलाए पनि आउँछन्, दुर्गाले बोलाए पनि आउँछन्, राप्रपाले आए पनि बोलाउँछन्। उनीहरू त कुन बाटो जाँदाखेरि पाउँछन् त्यो बाटो खोजिराखेका छन्, तर उनीहरूले सही नेतृत्व भेटेको छैन। 10 थरीका आन्दोलन छन् यहाँ, सहकारी पीडित आन्दोलन छन्, दुध किसान पीडित आन्दोलन छ, उखु किसानका पीडित छन्, त्यस्तै मिटर ब्याजी पीडित छन्, छ कि छैन? अब अहिले बर्सात पीडित पनि छन्। पोहोर सालको बर्सातको क्षतिको कुनै पनि हिसाब किताब भएको छैन। यसपालि आउने बर्सातको पनि के क्षतिपूर्ति हुन्छ त्यसको लागि केही तयारी छैन। त्यस्तो अवस्थामा उनीहरूले एउटा परिवर्तन, अस्तिसम्म उनीहरू व्यवस्था परिवर्तन खोज्दै थिए, अब अनुहारको पनि परिवर्तन खोजिराखेको छ। हेर्नुहोस् त, राजावादीमा हेर्नुहोस्, कङ्ग्रेसमा हेर्नुहोस्, 35 वर्ष पहिलेको अनुहार, शेरबहादुरजी 35 वर्षदेखिको हो नि, ओलीजी 35 वर्षदेखिको हो नि त, माधव नेपाल 35 वर्षदेखिको हो नि त, हाम्रो के अरे प्रचण्डजीले आन्दोलन सुरु गरेको 10 वर्षपछि मात्रै के अरे राजाले या गणतन्त्र आएको हो नि त। भनेपछि 29 वर्षको त के अरे प्रचण्डजीको अनुहार देखिराखेको हो नि त। यो अनुहारबाट उनीहरूले देश विकास नदेखेको हुनाले उनीहरूले नयाँ अनुहार खोजेको हो। राजा, एक मिनट, राजाले पनि हेर्नु त अरूको त 30-35 वर्ष, राप्रपामा त 50 वर्षका अनुहारका मान्छे आएका छन्।
यसरी
अनि झन् त्यो घिनलाग्दो हुन्छ कि हुँदैन? राजाले किन यो नबुझेको? उनैको अनुहार 7 सालदेखि मान्छेले याद गरिराखेको छ, 7 सालदेखि। किनभने 7 सालमा उनी 3.5 वर्षको हुँदाखेरि राजा भएका हुन्, इतिहासमा उनले ठाउँ पाएका हुन्। आज 7 साल भनेपछि कति भयो त? करिब करिब 75 वर्ष भयो, भएन भाइ? अनि मान्छेलाई एउटै अनुहार हेर्दा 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 त्यो अनुहारै हेर्नु नपरोस् भन्ने हुन्छ कि हुँदैन? त्यो चिज खोजेको छ उनीहरूले। पार्टीको, आम जनताले पार्टीको विकल्प खोजेको छैन। उनीहरूले चाहिँ बहुदलको चाहिँ के अरे विकल्प खोजेको छैन। राजालाई हटाउँदाखेरि पनि उनीहरूले सहेका थिए। अहिले राज संस्था आएर चाहिँ यहाँ चाहिँ के अरे सबै चिज ठिक हुन्छ भन्ने कुरा उनीहरूले पत्याएका छैनन्, तर यो व्यवस्था फ्याल्नको लागि राज संस्थाको पछाडि लागेका हुन्। त्यो भिड घट्दै त छ नि, छ कि छैन? यसमा यी अनुहार चेन्ज नगरिकन न कङ्ग्रेसको भविष्य छ, न एमालेको भविष्य छ, न के अरे माओवादीको भविष्य छ। कङ्ग्रेस के अरे के भन्छ माधवको पार्टीलाई, समाजवादी जुन चाहिँ छ त्यसको त कुरै नगर्नुहोस्, न मधेसीको छ।
समाजवादी।
भाइहरू त धेरै कान्छो हुनुहुन्छ, म त 15 सालदेखिको अझ त्योभन्दा पहिलेका प्राइम मिनिस्टरहरूसँग भेटेको मान्छे, मैले देश देखेको छु, दुनियाँ देखेको छु। आज जनताले परिवर्तन खोजेको छ, परिवर्तन व्यवस्थामा मात्रै होइन, अनुहारमा पनि व्यवस्था परिवर्तन खोजेको, त्यो बोल्ने शैलीमा पनि परिवर्तन खोजेको छ, काम गर्ने शैलीमा पनि परिवर्तन खोजेको छ। उनीहरूको मोबाइलमा घन्टी बजेर सूचना आओस् भनेर खोजेको छ। अफिसमा गएर घन्टौँ लाइन लगाएर भोलि भोलि भनेर 6 महिना 25 वर्ष 30 वर्षसम्म मुद्दा लट्कियोस् भनेर चाहेको छैन। जसरी उनीहरूले फोन गरेर अरूसँग सम्पर्क गर्न खोज्छन्, त्यस्तै उनीहरूले आफ्ना समस्याको पनि बटन दबाउने किसिमको सिस्टमबाट उनीहरूले चाहिँ त्यसको चाहिँ सोल्युसन खोजेको छ। यो कुरा हाम्रो राजाले किन नबुझेको? हाम्रो के अरे शेरबहादुरले त बुझ्दै बुझ्दैनन्, उनको त बेग्लै कुरा हो। ओलीजीले बुझ्दै बुझ्नुहुन्न, हाम्रो प्रचण्डजीले बुझ्नै कुरै भएन। उनीहरूलाई त के छ भने त्यो ड्रगिस्ट जुन हुन्छ नि, त्यो ड्रगिस्टलाई भाइले एक महिना बेग्लै राख्नुहोस्, त्यो छटपटेर मर्न खोज्छ, आत्महत्या गर्न खोज्छ। यिनीहरूलाई यो पावर भनेको त्यो ड्रग हो, यो घट्दै गएको छ, यिनीहरू छटपटिँदै गएका छन्। यिनीहरूको पावरमाथिको जुन कन्ट्रोल हो त्यो घट्दै गएको छ। यिनीहरूलाई पहिले के थियो भने नेपाली जनता नभए पनि हुन्थ्यो, विदेशीको सहायताले यहाँ चाहिँ यहाँ शासन गर्न पाएका थिए। त्यस कारणले त विदेशीलाई सबै चिज लुटाइदिएछ। त्यो जमाना सिद्धियो।
त्यो जमाना सिद्धिएको हुनाले जसरी पानीबाट बाहिर तपाईँले माछा राख्दाखेरि माछा छटपटिन्छ, त्यस्तै यिनीहरूको बरबराउने बानी त्यही नै हो।
अब यो आन्दोलन गर्ने, नेपालमा शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार त सारा नेपाली जनतालाई छ। सोही अनुसारले राप्रपाले भनौँ यो अहिलेको राजावादी समूहले चाहिँ जेठ 15 गते आन्दोलनको तयारी गरिराख्दाखेरि, त्यसमा जुटिराख्दाखेरिमा पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डले चाहिँ के भन्नुभयो भने, आफ्नो कार्यकर्ताहरूलाई कसरी निर्देशन दिनुभयो भने जेठ 15 गतेको राजावादी आन्दोलनलाई निश्चित पार्ने गरी लाग्नु भनेर आफ्नो पार्टीभित्र निर्देशन दिनुभयो। यसरी निर्देशन दिन मिल्छ कुनै पार्टीको व्यक्तिले एउटा आन्दोलन घोषणा गरेको व्यक्तिलाई?
भाइलाई म एउटा कुरा भनौँ है, हिजो मात्रै भारत र पाकिस्तानको युद्ध रोकिएको छ। यो सिज फायर पनि होइन, त्यसको सिज फायरको डकुमेन्टमा सही भएकै छैन। उसले हामी फायरिङ गर्दैनौँ, भारतले के भन्यो त्यसको भए हामी पनि जवाब दिँदैनौँ, त्यति मात्रै भनेको हो। उसले सिन्धु नदीको पानी खोल्छु भनेको छैन। उसले हिजो के भनेको छ भने पानी र रगत सँगसँगै बग्न सक्दैन, टक्स र कुरा र वार्ता र आतङ्कवादी सँगसँगै चल्न सक्दैन, वार्ता र ट्रेड व्यापार सँगसँगै चल्न सक्दैन। भनेको मतलब के भने आतङ्कवाद हुन्जेलसम्म सामान्य परिस्थिति हुँदैन, त्यो चिज भनेको छ। त्यहाँ अहिले पाकिस्तानी सेनाका जुन सिपाही, जर्नल, कप्तान, जुन अफिसरहरू थिए उनीहरूको हतियारै कमजोर भएको हुनाले पनि उनीहरूसँग लड्ने आत्मबल थिएन। त्यो पनि एउटा कारण हो यो युद्ध रोकिनेमा। भारतले पाकिस्तानलाई सिध्याउन खोजेकै होइन। मैले भाइहरूलाई भनेको थिएँ नि, यो पाकिस्तान र भारतको लडाइँ होइन, भारत र एउटा सनातनी सभ्यता र चाहिँ कट्टरपन्थी आतङ्कवादहरूको बिचको लडाइँ हो भनेको थिएँ। आज त्यही आधारले रोकिएको हो है। त्यस्तै यहाँका जति कार्यकर्ता छन्, चाहे प्रचण्डका कार्यकर्ता हुन्, चाहे शेरबहादुरका कार्यकर्ता हुन्, चाहे ओलीका कार्यकर्ता हुन्, तिनीहरूले बुझेका छन्। भाइहरू जस्तै यङ छन् नि, त्यहाँ 30 वर्ष 40 वर्षका त लाखौँ कार्यकर्ता होलान् नि त। तिनीहरूले के बुझिसकेको छ भने हाम्रो नेतृत्वले हामीलाई जता लगेको छ त्यो अहिलेको परिस्थिति अनुकूल छैन। नेताको काम त हो नि लड भनेर भन्ने, सिपाही नै गइदिएन भने त्यो त युद्ध त हारिगयो नि। पाकिस्तानको हालत त्यही भएको हो। यिनीहरूले भन्नु तपाईँहरूको टिभीको लागि खुराक होला, दुई चारवटा भ्युवर बढ्ला, तर अब मेरो विचारमा शेरबहादुरजीले के भन्नुहुन्छ, प्रचण्डजीले के भन्नुहुन्छ, ओलीजीले के भन्नुहुन्छ, माधवजीले के भन्नुहुन्छ, त्यो अब आम दर्शक र श्रोताहरूले भाइहरूको जुन इन्टरभ्यू हुन्छ त्यसमा तपाईँहरूले धेरै टाइम बिताएर त्यसैमा गलबदी गर्नुभयो भने तपाईँका पनि भ्युवर घट्ला। जसरी यिनीहरूको भोटर घटेका छन्, समर्थक घटेका छन्, तपाईँको पनि घट्ला।
होइन, केपी जस्तो केपी शर्मा ओलीले अस्ति नै जुन चैत 15 गतेको तिनकुने घटनाभन्दा त्यो आन्दोलन हुनुभन्दा अगाडि पनि बाघले झम्टे झैँ झम्टिनु भनेर जुन निर्देशन दिनुभएको थियो आफ्नो कार्यकर्ताहरूलाई, सोही अनुसारले त्यहाँनिर घुसपेट भयो, त्यो आन्दोलन रणभूमिमा परिणत भयो।
तपाईँहरूले नयाँ विषय चाहिँ ल्याउनुहोस्।
त्यसै गरी प्रचण्डले पनि अहिले यतिखेर निश्चित पार्ने गरी लाग्नु भनेर कार्यकर्तालाई निर्देशन दिएपछि यो जेठ 15 गतेको आन्दोलन पनि त्यस्तै खालको घुसपेट भएर रणभूमिमा पो परिणत हुने हो कि भन्ने खतरा बढेको छ यतिखेर।
त्यो एकतिर हामीहरूलाई के अरे अल्मलाउन, किनभने देश गम्भीर स्थितिमा छ आर्थिक रूपले होइन, सामाजिक रूपले, के अरे वर्ल्ड पोलिटिक्सको रूपले, भू राजनीतिको रूपले हामी गम्भीर अवस्थामा छौँ। त्यसबाट मन भड्काउन, दिमाग अर्कोतिर डाइभर्ट गर्नको लागि हो सबैभन्दा ठुलो। अहिले मैले भन्ने गरेर चाहिँ दुईवटा हामीहरूको दुईवटा प्रब्लम छन्, मेन प्रब्लम। एउटा यो लडाइँ हो, यो रोकियो, यो राम्रो भएको छ अघि हाम्रो लागि। अर्को विपद हाम्रो बर्सात छ, यो कसरी पार गर्छ। त्यस कारणले यो विपद पार गर्नको लागि आम जनतालाई भड्काउनको लागि यिनीहरूले आफ्ना कार्यक्रमहरू लागू गर्दैछन्। आफ्ना जुन कार्यकर्ता हुन् तिनीहरूको मनोबल बढाउनको लागि मात्रै गरेको, तर ती कार्यकर्ताहरूले हाम्रो नेताबाट परिवर्तन, कुनै परिवर्तन पनि हुँदैन, देशको उन्नति पनि हुँदैन। त्यस कारणले उनीहरूले भन्न नसकेको मात्रै हो। उनीहरूले जुन दिन कसैले मुख खोल्छ, अस्ति भाइहरूले शङ्कर भण्डारीजीले सदनमा बोलेको सुन्नुभयो कि सुन्नु भएन? अब बिस्तारी बिस्तारी सदनमा शङ्कर भण्डारीजीले सुरु गर्नुभयो, अर्कोले गर्ला अर्कोले गर्ला। त्यसपछि जुन कट्टरपन्थी एमाले के अरे ओली पक्षधर, प्रचण्ड पक्षधर, शेरबहादुर पक्षधरहरूलाई छोडेर उनीहरूका अरू बाहेक चाहिँ बेग्लै हुन सक्ने स्थिति राजनीतिले आउँछ। परिस्थिति त्यो हो। तपाईँले मन नपरिकन कुनै काम गर्नै सक्नुहुन्न नि, करले पनि कहीँ काम हुन्छ। त्यस कारणले यहाँ परिवर्तन चाहिँ अवश्य छ।
जस्तो तपाईँले अब जेठ 15 गतेको जुन राजावादीहरूको आन्दोलनको प्रभावकारिता कतिको देख्नुहुन्छ तपाईँले?
त्यसलाई महत्त्वमा पुर्याउने अस्ति 15 गते एमाले सरकारले नै गर्यो भनौँ। अब सरकारको बदलामा अब तपाईँको बाँकी यिनीहरू सबै तिनटै मिलेका छन्, एउटै पाटो हो क्या, एउटै सिक्काको पाटा हुने यी तिनटै। अब अस्ति हामीले तह लगायौँ, अब यो राप्रपा अझ सानो छ, त्यस बेला त दुर्गा पनि थिए, अलिक ठुलो थियो होइन, अलिक के अरे युवा पनि बेसी थिए। यी बुढाहरूलाई तह लगाउने काम चाहिँ तिम्रो भनेर चाहिँ प्रचण्डजीलाई छोडेको होला। त्यसले अर्को समस्या क्रिएट हुन्छ, त्यसले समस्याको समाधान हुँदैन।
जेठ 15 अघि दुर्गा प्रसाई छुट्ने सम्भावना कतिको होला अब यतिखेर?
त्यसले हामी नेपाललाई के फरक पर्छ? मैले के फरक देखेको छुइनँ।
त्यो आन्दोलन त अलिकति उग्र हुन्छ नि दुर्गा प्रसाई छुटेपछि।
ए बाबा, के अरे भूपी शेरचनको एउटा कविता छ, थाहा छ कि छैन? झरेर नगए कोनी के तारा बिहानी हुँदैन, मिरमिरे हुँदैन, शहीद नभई सपुत नभई के अरे कोनी के हुँदैन भनेको जस्तो होइन, मतलब परिवर्तन हुँदैन। दुई चारजनाले दुःख पनि नखेप्ने हो, मारेको त छैन नि त। दुर्गा प्रसाई जति जेलमा बस्छन् त्यति नै उनीप्रति सान्त्वना के अरे सहानुभूति आउँछ। यो उनीहरूले गल्ती गरेछ। राणाले पनि चारवटा शहीद त बनायो नि त, शुक्रराजहरू धर्म दत्तहरूलाई गरेको हो कि होइन? त्यो चारजना शहीद नभएको 7 साल आउँथ्यो त। तर यहाँ मर्नु त परेको छैन अलिक दिन।
फेरि शिवसेनाको अध्यक्षलाई पनि पक्राउ गरेको थियो यतिखेर फेरि।
त्यो त मेरै भाइ पर्छ त्यो अनिल त अघि। अब किन समातेको? त्यसले न यो सरकारको विरोध गरेको छ, न कुनै जुलुस निकालेको छ। उसलाई मलाई के लाग्छ भने राप्रपाको आन्दोलनमा उसले पनि साथ दिन्छ कि भन्ने कुरा किन चिडाइराखेको? राप्रपालाई चाहिँ चिडाएको छ, चिडाएको छ, अरूलाई चिडाएको छ भने पनि किन यसलाई चाहिँ चिडाएको चाहिँ शिवसेनालाई चिडाउनु पर्ने जरुरत त केही पनि देख्दिनँ म। किन त्यो गरेको मलाई थाहा छैन।
उनीहरूबाट डर भएर होला राजा ल्याउन सक्छन् कि शिवसेनाबाट नि त्यहाँको युवाहरू उग्र हुन्छन् भनेर।
होइन, मान्छेलाई के हुन्छ भने जब भित्र डर पस्छ नि, आफ्नै छायाबाट मान्छे तर्सिन्छ। कहिलेकाहीँ छाया बत्ती पछाडि पऱ्यो भने अगाडि आउँछ नि छाया, थाहा छ कि छैन?
हो।
होइन, अगाडि बत्ती बढ्यो भने छाया पछाडि पर्छ, तर आफू हिँड्दै गएर त्यही बत्ती पछाडि पऱ्यो भने छाया अगाडि आउँछ अनि भूत आयो भनेर तर्सिन्छ। यिनीहरू आफ्नै छायाले तर्सिने गरिकन त्यस्तो नेतृत्वबाट देश कहिले पनि सुरक्षित हुँदैन। डराएको नेतृत्वले देश अगाडि लान सक्दैन। यो 19 वर्षसम्म यो डराएको नेतृत्व रहेछ, अब बल्ल हामी बुझ्दैछौँ। चाहे त्यो 10 वर्षको जनयुद्ध गरेर आएको भनौँ, चाहे चाहिँ के अरे 70 वर्ष पुरानो पार्टी भनौँ, चाहे चाहिँ हामी चाहिँ के अरे सर्वहाराको पार्टी भनौँ, तिनीहरूमा आत्मबल रहन्छ, आत्मइमान रहन्छ, नैतिकता रहन्छ। त्यस कारणले आजको राजनीति यहाँ पुगेको हो।
अबको निकास भनेको व्यवस्था परिवर्तन नै हो।
व्यवस्था परिवर्तन नभइकन भाइलाई एउटा कुरा भनौँ है, भाइलाई कुनै घाउ भयो भने त्यसकोमा टाटो बस्छ, हो कि होइन?
हो।
त्यो टाटो फेरि कोट्यायो भने फेरि घाउ आलो हुन्छ। त्यसलाई सुक्न दिएर त्यसलाई आफै झर्न दियो भनेदेखि त्यो घाउ आफै निको हुन्छ।
अब यो टाटो परिसकेको चिज हो, हामीले बेसी नचलाउँ है। जनताको असन्तोष र हाम्रा पडोसीको असहयोगले यो व्यवस्था घट्छ। किनभने यहाँ अब अस्थिर नेपाल र भ्रष्ट नेपाल र कमजोर नेतृत्वले यहाँ आतङ्कवादीहरूले आफ्नो बेस बनाउँछ। त्यो तपाईँहरू लेखेर राख्नुहोस्। त्यो चिज चाइना र भारतले हुन दिँदैन, चाइनाले पनि हुँदैन। किन? आतङ्कवादले त झन्डै के अरे दुई देश बिचमा घम्सा घम्सी मात्रै होइन, न्युक्लियर लडाइँ पनि हुने डर त थियो नि त अस्ति 4 दिन अगाडि, थियो कि थिएन?
थियो।
त्यही चिज यहाँ लिएर आएर, नेपालमा लिएर आएर चाइनाले त भारतसँग अहिले लडिहाल्नुपर्ने स्थिति त छैन। त्यो खतरा किन मोल्छ भने यिनीहरूलाई जनताको विरोध र विदेशी दुईटा हाम्रा छिमेकी जुन चाहिँ छन् पडोसी टाँसिएका, तिनीहरूले नै यिनीहरूलाई यो व्यवस्था हटाइदिएर यहाँ एउटा नयाँ अनुहार ल्याइदिन्छ। पार्टी यिनै हुन्छन्, त्यसमध्येमा यो खुर्किएर जब पाटो के अरे टाटो चाहिँ जब झर्छ त्यसपछि नयाँ के अरे छाला आउँछ। त्यो नै हो, त्यो हुन्छ नै। तपाईँ उ गर्नुहोस्, नभए देश सिद्धिन्छ,
व्यवस्था परिवर्तन हुने निश्चित छ।
निश्चित छ। भएन भने देश सिद्धिन्छ।
श्यामजी, अब तपाईँले राष्ट्रिय सवाल भन्ने अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानको प्रभावकारिता, यसको उद्देश्यहरू के के होला अलिकति भनिदिनुहोस्।
मैले अघि अलिकता भने हामी तिनवटा सब्जेक्टमा आम जनतालाई सुसूचित गर्ने हाम्रो उद्देश्य हो। त्यसमा तपाईँहरूको सहयोग हामीले पाइराखेका छौँ। हाम्रो च्यानल अब एक प्रकारले एक्सेप्ट भइसक्यो नेपालभरि। हाम्रो नेक्स्ट स्टेप के छ भने हामीहरूले त्यहाँ भएका स्थानीय जनता र स्थानीय प्रतिनिधिहरूलाई साथमा राखेर आत्मनिर्भर हुने कार्यक्रम हामी चालु गर्दैछौँ। हामीले अहिले जुन जतिजना हाम्रो के अरे स्थानीय प्रतिनिधि हुनुहुन्छ उहाँहरूको हामी नम्बर सेभ गरिराखेका छौँ। केही हप्ता 10 दिनभित्रमा हामी उहाँहरूसँग सम्पर्कमा हुन्छौँ र हाम्रा कार्यक्रमहरू त्यहाँ दिन्छौँ। त्यस बेला हामी डिटेलमा हुन्छौँ, तर अहिले आउटलाइन चाहिँ हामीले भनेका छौँ। हामीले नेचुरल फार्मिङको आधारमा देश गाउँघरमा त्यहाँ जो चाहिँ पलायन भएका छन् त्यहाँका बासिन्दाहरू, तिनीहरूलाई आत्मनिर्भर ती बनाउने, ती स्वास्थ्य शिक्षाको पनि उनीहरूलाई सही बन्दोबस्त गरिदिने र तिनीहरूलाई बाँधेर राख्नको लागि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बल दिने र त्यसको आधारले देशभरिलाई एक गरेर यो अभियानलाई राष्ट्रिय अभियान बनाउने हाम्रो लक्ष्य छ। तपाईँहरूको सहयोग अहिले पाइराखेका छौँ, पाउँछौँ पनि र तपाईँहरूले यो अभियानमा साथ दिनुहुन्छ र भाग पनि लिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीलाई 3 करोडकोमा पुग्नु छ, तपाईँहरूले हामीलाई पुर्याइदिनुहुन्छ, त्यो हामीलाई विश्वास छ। अहिले हामी सन्तोषजनक तरिकाले अगाडि बढिराखेका छौँ। हामी सफल हुन्छौँ तपाईँहरूको सहयोगले। यो तपाईँहरूको अभियान हो, त्यस कारणले तपाईँहरूले सहयोग सफल पार्नुहुन्छ म विश्वस्त छु।
तपाईँ र तपाईँको अभियानलाई सफलताको शुभकामना, साथै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।